गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति स्वर्णिम प्रभातको यो बसाइमा यहाँहरूलाई हार्दिक स्वागत छ। र यति पनि स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानीको हामीले स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ तपाईँको राशिफलले लिएर आएको सङ्केत र सम्भावनाहरूका साथमा प्रजिता उपस्थित हुने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा। मैले अस्तिदेखि चाहिँ यो आत्महत्याको विषयमा कुरा उठाइरहेको थिएँ। मैले यहाँको उदाहरण पनि दिएँ तपाईँलाई है, दुईजना भाइहरू एउटै घरको चाहिँ यसरी डेथ भएको भनेर। हिजो भर्खरै फेरि यति राम्री बहिनी है, ब्याचलर पढ्दै गरेको बहिनी, धेरै राम्री, उनी चाहिँ मोडलिङ पनि गर्थिन् होला सायद, चाहिँ राम्रै परिवार, ठिकै ठिकै। पछि मैले बुझ्दाखेरि चाहिँ घरमा अलिअलि ऋण पनि रहेछ होइन, नर्स पढ्न रहर पनि गरिरहेको रहेछन्। अब के भयो त्यतातिर नजाउँ, तर उनले पनि अघिल्लो दिन चाहिँ फेसबुकमा यदि म मरिहालेँ भने मेरो बारेमा तिमीहरू के सोच्छौ, के शब्द चाहिँ मेरो लागि प्रयोग गर्छौ भनेर लेखेर अनि भोलिपल्ट झुन्डिएर आत्महत्या गरिन्। बिर्तामोडको घटना अस्तिको दिनको, यो अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ उनको मृत्युलाई लिएर। डिप्रेसनको कारणले मरिन् भन्ने कुराहरू आइरहेछ है। डिप्रेसन मैले फेरि पनि आज यो विषयमा कुराकानी गर्न चाहे। अब हरेक पाठ्यक्रममा, हरेक स्कुलहरूमा यो मनोचिकित्सा सम्बन्धी, मनोवैज्ञानिक परामर्श सम्बन्धी पढाइ हुनुपर्छ, नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई। यहाँले पनि यो कुराहरू चाहिँ भन्न सक्नुहुन्छ, यहाँले पनि, हामी सबै मिलेर यो कुरालाई उठाउँ होइन। सबै जनताले चाहेपछि यो हुन्छ, सम्भव पनि हुन्छ, तर नेसेसरी भइसकेको छ। अब परामर्श नेसेसरी भइसकेको छ। समस्याहरूसँग कसरी जुझ्ने, समस्या के हो, डिप्रेसन भइहाल्यो भने यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ हामीले अब बालबच्चालाई, युवाहरूलाई सिकाउनु अत्यन्तै आवश्यक भइसकेको छ। उनको मृत्युले म स्तब्ध बनेको छु। मलाई अचम्म भन्दा पनि यो अब के हो के हो होइन। र यो डिप्रेसनको कारण चाहिँ मैले हिजो एउटा हाम्रो बासुदाईले लिनुभएको थियो इन्टरभ्यू, आत्महत्या गरौँ गरौँ लाग्दा लाग्दै अथवा आत्महत्या गर्न चाहेर मृत्युको मुखबाट फर्केको मान्छेले बोलिरहनु भएको थियो, उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ है। र चाहिँ उनले भनिरहेको थिए आत्महत्या गर्नु कुनै रहर होइन नि त, होइन, बाध्यता हो। कसैले आफ्नो ज्यान फ्याल्नु मन लाग्छ, कायर भनिन्छ, कस्तो घर परिवारको महत्त्व नबुझेको भनिन्छ, साले, कुकुर, त कहिले पार नपा, यस्ता शब्दहरू प्रयोग गर्छौँ हामी मरेको मान्छेलाई। मृत्यु हुनुभन्दा अगाडि उसलाई काउन्सिलको आवश्यक हुन्छ, उसले सामाजिक सञ्जालमा लेखिरहेको हुन्छ, उसलाई पैसाको आवश्यक हुन्छ, साथीभाइलाई भन्छ, उसले कसैले उसको वास्ता गर्नेवाला छैन है, केही भन्दैन। तर मरिसकेपछि RIP पुरा पनि हामी लेख्दैनौँ, रिप लेखेर ट्याग गर्नुको लागि हामीलाई हतार हुन्छ। त्यो पनि मरेको मान्छेलाई ट्याग गरिरहेको हुन्छौँ, किन यस्तो गरिस् नि भनेर त्यसले हेर्छ र स्वर्गमा गएर इन्टरनेट हुँदैन होला त्यता होइन। मैले यो भन्न खोजेको कुरा, डिप्रेसन निष्क्रियताबाट हुने कुरा हो, सक्रिय शरीर चाहिन्छ हामीलाई। एउटा कुरा सधैँभरि याद गर्नुहोस्, शरीर चलेपछि मन चल्न छोड्छ, शरीर चल्न छोड्छ, मन चल्न थाल्छ। सधैँ तपाईँ अलिकति काम गर्नुहुन्छ भने त्यसलाई बढुवा गर्नुहोस्, त्यसको बढुवा गरेर तपाईँले काम बढाउनुहोस्, सक्रिय हुनुहोस्। जब सक्रिय शरीर हुन्छ, व्यायाम गर्नुहुन्छ, योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। ध्यान गर्दा निष्क्रिय हुन्छ, यसको बारेमा म फेरि पनि कुरा गर्छु। कुद्नुहुन्छ तपाईँ होइन, घरको काम गर्नुहुन्छ, लुगा धुनुहुन्छ, घर सफा गर्नुहुन्छ, जागिरमा जानुहुन्छ, साथीभाइ भेट्नुहुन्छ, हाँस्नुहुन्छ, बोल्नुहुन्छ, के भयो? शरीर सक्रिय भयो। शरीर सक्रिय भइसकेपछि मन के हुन्छ? निष्क्रिय हुन्छ, चुप्प लागेर बस्छ। जब मन चुप्प लागेर बस्छ, शरीर चल्न थाल्छ, डिप्रेसन कसैलाई पनि हुँदैन। तर जब शरीर निष्क्रिय हुन्छ, शरीर चुप्प लागेर बस्छ, एउटाले त काम गर्नै पर्यो, दुवै चुप्प लागेर बस्ने त कुरा आउँदैन। र शरीर चुप्प लागेर बसिसकेपछि मन चल्न थाल्छ, मनले कुरा गर्न थाल्छ, मन दगुर्न थाल्छ। मन कहाँ जान्छ? काम गर्न पनि जान्छ, कुद्न पनि जान्छ, पैसा कमाएर पनि ल्याउँछ, सबै थोक गर्छ मनले। अनि मनले चाहना गर्छ, मनले चाहना गर्छ, मनले चाहेको कुरा त प्राप्त हुँदैन। शरीरले चाहेको कुरा प्राप्त हुन्छ, मनले कुरा चाह्यो भने प्राप्त हुँदैन। मनले धेरै चाहन्छ, ठुलो चाहन्छ, ठुलो भाग खोज्छ। गाउँभरिको मान्छेले मलाई इज्जत गरोस्, मान गरोस्, सम्मान गरोस्, मलाई माया गरोस्, मेरो ठुलो घर होस्, सम्पत्ति होस्, मेरा छोराछोरी राम्रो हुन्, ठाउँमा पुगुन्, म पनि यस्तो हुँ त्यस्तो हुँ, बिजनेस गरौँ। मनले गर्छ सबै कुरा, चाहन्छ ठुल्ठुलो कुरा। शरीर निष्क्रिय भइसकेपछि त केही पनि प्राप्त हुँदैन। कर्म नगरेपछि फल कहाँबाट आउँछ? काम गरेन भने पैसा आउँदैन। अनि मनले चाहन्छ ठुलो ठुलो कुरा। कामै नगर्ने मान्छेलाई कसले इज्जत गर्छ? मलाई 100 जना मान्छेले इज्जत गरून् भनेको झन् अपमान पो गरे। जब मनले खोजेको कुरा पाइँदैन मान्छेलाई डिप्रेसन हुन्छ। मनलाई तपाईले निष्क्रिय राख्नु पर्यो, त्यसको लागि शरीरलाई सक्रिय बनाउनु पर्यो। शरीरले चाहेको कुरा प्राप्त हुन्छ। तपाईले काम गर्नुभयो, कर्म गर्दै जानुभयो, दिनभरि काम गरेपछि फल कसो आउँदैन? पैसा आउँछ नि, त्यतिकै त हुँदैन। जे गर्नुहोस्, काम गर्नुहोस्, सही काम गर्नुहोस्, तपाईलाई आनन्द आउँछ। शरीर दगुर्न थालेपछि मन स्थिर रहन्छ र यो डिप्रेसनलाई पूर्ण रूपमा तपाईलाई मुक्ति दिलाउँछ। काम नगर्नाले, मनलाई धेरै चञ्चल बनाउनाले, चञ्चल मनको कारणले डिप्रेसन हुन्छ। चाहेको कुरा पाउँदैन नि त। त्यो भाइले पनि चाह्यो होला होइन, ठुलो ठुलो जुन अस्तिको दिन आत्महत्या गरेको थियो, उसको चाहिँ एउटा गर्लफ्रेन्डले धोका दिएर भन्ने कुरा भयो। उसले पनि गर्लफ्रेन्डबाट एक्सेप्ट गरेको थियो होला, के के कुराहरू एक्सपेक्ट गरेको थियो होला, यो दोष त्यो दोष भन्ने थियो होला, पाएन नि त। उसले नपाएपछि आत्महत्याको बाटो रोज्यो, डिप्रेसन भयो। अर्कोले पनि चाहेको थियो होला राम्रो होस्, उसको लागि भाइको मृत्यु भयो, अरू अरू कारण भयो, के भयो, साथीहरूलाई भन्दो रहेछ मलाई मरु मरु लाग्छ के भएको। साथीले पनि त त्यति कुरा सुनिदिइसकेपछि यसले यस्तो भन्दैछ भनेर काउन्सिल गर्न सक्थ्यो नि त, तर उसले त्यो गर्दैन। उसले त रिप लेखेर पठाउनलाई ढुक्क हुन्छ उसलाई, होइन? अब त्यो बहिनीलाई पनि चाहना भयो होला, के पढौँला भन्ने थियो होला, कसो गर्नुला। यति राम्री बहिनी थिइन् के भनेर उनको फोटा पनि म यहाँलाई देखाउन पनि सक्छु है, धेरै राम्री थिइन् कि। अब उनलाई चाहिँ उनले जस्तो सुकै श्रीमान पाउन सक्थिन् है, सोचेको भए होइन, जस्तो सुकै श्रीमान पाउन सक्थिन्, अनि उसले लगेर उसलाई पढाउन पनि त सक्थ्यो। धेरै राम्री थिइन् उनी, उनले जुनसुकै लेभलमा पनि पुग्न सक्ने क्षमता भएको मान्छे, तर उसले के गरे, सोचिन। उसलाई त्यो कुरा सोचाइदिने, उसलाई त्यो कुरा भनिदिने मान्छे कोही भएन नि त। एकजना मात्रै मान्छेले त यति धेरै राम्री छिस्, तँलाई यसले पनि पढाउन सक्छ, यस्तो पनि हुन सक्छ भनिदिएको थियो भने उसले यो बाटो रोज्दिनथे। ल हेर्नुहोस्, यो बहिनी हो है, यो बहिनीले चाहिँ हिजो अस्तिको दिन आत्महत्या गरेर मरेकी हुन् है। ल हेर्नुहोस्, रिचा सेडाई यिनको नाम। यस्तै हुन्छ, मैले भन्न खोजेको कुरा पनि यही हो। त्यसैले चाहिँ साथीहरूले यति त्यस्तो तपाईँहरूलाई भनिरहेको हुन्छ, उसको समस्याको बारेमा यस्तो छ, मलाई यस्तो छ भनेर भनिरहेको हुन्छ भने उसलाई काउन्सिल गर्नुहोस्। अहिले धेरै ठाउँहरूमा चाहिँ त्यस्तो कुराहरू पनि हुन्छ होइन, यसको बारेमा पढाइ पनि हुन्छ। यहाँले चाहिँ आफ्नो साथीभाइहरूलाई सम्झाउन सक्नुहुन्छ, यसको बारेमा काउन्सिल राम्रो ठाउँमा लान सक्नुहुन्छ। यस्तै रहेको छ जिन्दगीलाई यति सजिलै खेर फालिरहेछन् अहिलेका केटाकेटीले, म आफै छक्क लाग्छ है। र यस्तो चाहिँ राम्रो होइन। यहाँले पनि किन मरी त मलाई थाहा भएन है, चाहना पुरा भएन त्यही भएर मरिन् दिलराजजी। अब चाहना सबै पुरा हुँदैन, म त्यही भन्दैछु, मनलाई यहाँले निष्क्रिय राख्नुपर्छ, मनलाई चञ्चल नबनाउनुहोस्। मान्छेलाई डिप्रेसन शरीर निष्क्रिय भयो भने हुन्छ, मन सक्रिय भयो भने हुन्छ। र अर्को कुरा, पूर्ण रूपमा शरीर निष्क्रिय भयो भने पनि डिप्रेसन हुँदैन। त्यो भनिन्छ ध्यानको कुरा। ध्यानमा चाहिँ यहाँले शरीरलाई पूर्ण निष्क्रिय बनाउनु पर्यो, हल्लाउनु भएन, यति पनि गर्नु भएन, यो यता पनि चलाउनु भएन, यसो यसो केही हुनु भएन। यसरी ध्यान मुद्रामा बस्नुभयो, यसरी हात बाँध्नुभयो, यसरी बस्नुभयो, बस बस्नुभयो, शरीरलाई हलचलै गर्न दिनु भएन। यो भनिन्छ शरीरको पूर्ण निष्क्रियता, अलिअलि चल्नु भएन। यो भयो भने पनि डिप्रेसन हट्छ। यसमा चाहिँ ध्यान भनिन्छ। यो यसरी चाहिँ बाँधिएर अनि म आँखा चिम्लेर बस म सास लिँदैछु, म सास फ्याल्दैछु, त्यसमा मात्रै, सासमा मात्रै दिमागलाई केन्द्रित गर्नुभयो भने 5 मिनट गर्नुहोस् दिनमा, 10 मिनट गर्नुहोस्, गर्दै जानुहोस्, यहाँले चाहिँ आफ्नो शरीरलाई चाहिँ पूर्ण रूपमा निष्क्रिय बनाउनु भयो भने पनि ठिक भन्नुभयो राजन ठकुरीजी। मान्छे बिजी भयो भने सबै कुरा ठिक हुन्छ। यो खुल्ला समय अब व्यस्तताको कम हैन, काम नभएको कारणले पनि यस्तो चाहिँ भइरहेछ। बेरोजगार, अशिक्षा र विशेष गरेर अहिले खानपानमा पनि छ। प्याकेजिङ खानाहरू नखानु होला हैन। प्याकेजिङ खानाहरूले पनि यस्तो भइरहेछ। प्याकेजिङ खानाहरू खानुभयो भने अहिले डिप्रेसन हुन्छ भनिन्छ, त्यो पनि छ। अब चाउचाउ बिस्किटहरू बच्चाहरू कुरमुरीहरू कति खान्छ हैन, यो कुराहरूलाई पनि रोक लगाउनुपर्छ। यस्तै छ जिन्दगी। मान्छेलाई टेन्सन हुने कारण भन्दैछु त, शरीरलाई निष्क्रिय राख्नुभयो भने मान्छेलाई टेन्सन हुन्छ। विकास छेत्रीजी लेख्दै हुनुहुन्छ तपाईँले, मान्छेलाई कसलाई हुँदैन, समस्या कसलाई हुँदैन, तर समस्याको समाधान हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ। जसको लागि शरीर कुद्नु पर्यो, सक्रिय हुनु पर्यो, काम गर्नु पर्यो, कर्म गर्नु पर्यो। शरीर सक्रिय भएपछि टेन्सन हुँदैन। कसै कसैलाई सानो सानो कुरामा पनि टेन्सन लिने बानी हुन्छ नि, यो भयो भने के गर्ने होला, कोही बिरामी भएको देख्ने बित्तिकै मलाई गाह्रो हुन्थ्यो एक समयमा। यो पनि एक प्रकारको डिप्रेसन हो हैन। मैले पनि कन्ट्रोल गरेँ, आफ्नो ठाउँमा छ। कसैलाई म सास रोकिन थालेँ नि मलाई यहाँनिर रोकिन थालिहाल्छ कि हस्पिटल गएर अर्को बिरामीदेखि नै आफै गाह्रो हुने, त्यस्तो खालको समस्या हुन्छ। छोडिदिउँ यो कुरालाई। यहाँले चाहिँ अपराधी त शास्त्रले भन्छ, भक्तबहादुर विष्टजी आत्महत्या गर्नेहरू महाअपराधी हुन् भनेर भन्नुभयो हैन, शास्त्रले भन्छ, तर यथार्थमा त्यस्तो हुँदैन। कसैलाई पनि आत्महत्या गरौँ मरौँ भन्ने चाहना हुँदैन। यो समय परिस्थितिले गराउँछ। मान्छेलाई जब डिप्रेसन हुन्छ, समस्याहरू ज्यादा हुन्छ, समस्याको समाधान गर्ने बाटो देख्दैन। जब आत्महत्या गर्ने मान्छेको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, गर्न चाहेको मान्छेको, उहाँले भन्नुभएको थियो चारैतिर अन्धकार देखिन्छ, कालो बादल मात्रै देखिन्छ, केही पनि चाहनै हुँदैन, मृत्यु बाहेक अरू केही चाहनै हुँदैन रे। यति मरौँ मरौँ लाग्छ रे, यति मरौँ मरौँ लाग्छ अरे कि अब चाहनै सबैतिरको बाटो बन्द भयो जस्तो, कानहरू बन्द हुन्छ अरे, केही चाहिँ नसुनेको जस्तो भान हुन्छ अरे होइन, र सबैतिर चाहिँ बाटो बन्द अँध्यारो देखिन्छ अरे भन्ने कुरा चाहिँ उहाँले कुरा गर्नुभएको थियो। सोध्नुहोस् न के छ हजुरलाई त्यस्तो हनेस्ट बोय लेख्नु भएको छ, केही छ भने सोध्न सक्नुहुन्छ। त्यस्तो हुन्छ अरे। त्यसैले यो मृत्यु यस्तो उस्तो शास्त्रले त मृत्यु, आत्महत्या, आत्मालाई हत्या गर्नु जस्तो ठुलो महाअपराध केही होइन भनेको छ, तर यथार्थमा अब डिप्रेसनको कारणले म्याक्सिमम मान्छेहरू भइरहेछ। यही पारा हो भने अबको 10 वर्षमा 70% भन्दा ज्यादा मान्छेहरू डिप्रेसन रोगको कारण आत्महत्या गर्छन्। त्यही भएर सजग रहौँ। अब हरेक पाठ्यक्रममा हाम्रा बालबच्चालाई मनोवैज्ञानिक परामर्श दिने स्कुल खोल्नुपर्छ। भन्दैछु त प्रताप तामाङजी, कारणै त्यही हो कि डिप्रेसन हो, मनको चञ्चलता हो। मनले खोजेको कुरा पाएन भने यो हुन्छ कि तपाईँको शरीर चुप्प लागेर बस्नु भएन, शरीर चल्नु पर्यो, व्यायाम गर्नु पर्यो, योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो, कुद्नु पर्यो, घरको कामहरू गर्नु पर्यो, अथवा फ्रेस हुनु पर्यो, साथीभाइसँग घुम्न जानुहोस्, रिल्याक्स हुन्छ एक टाइपले होइन। आफ्नो जब गर्नुहोस्, काम खोज्नुहोस्, भएन भने चिया पसल खोल्नुहोस्। म त अस्तिदेखि त्यही भन्दैछु, चटपटे पसल खोल्नुहोस्, आलु चप खोल्नुहोस्, बस काम गर्नुहोस्। कर्म गर्नुभयो भने केही पनि हुँदैन। राम्रो विचार हो नि परशुराम गतराजी, जति नै त्यस्तो भए पनि मर्न मन लाग्दैन भन्नुभएको छ। मर्नु त कुरा पनि होइन। राशिफलतिर जाउँ, ठिकै छ अर्जुन मगरजी। आज विक्रमसम्म 2074 साल कार्तिक महिनाको 7 गते मंगलबार, ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 24 तारिक, नेपाल सम्वत 1138। धन्यवाद। हाम्रो एकजना साथीले मलाई अस्तिदेखि हाम्रो 1938 भइरहेको रहेछ यहाँ लेख्दाखेरि, नो मिस्टेक भएर रहेछ, म त्यही वाचन गरिरहेको थिएँ है। मैले हिजो ज्योतिष दुर्गा प्रसादजीसँग पनि कुरा गरेँ, उहाँले 1138 नै भन्नुभयो। मलाई एकजना साथी, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले सम्झाउनु भयो, मलाई इनबक्स गर्नुभएको थियो फेसबुकमा, धन्यवाद छ यहाँलाई। नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 कार्तिक शुक्ल पक्षको तिथि रहेको छ पञ्चमी अहोरात्र। आज आनन्दीमा मुद्र योग, चन्द्र राशि वृश्चिक, बेलुका 4:52 उपरान्त धनु राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? तपाईँको ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल। आज म यहाँनिर बसेको थिएँ, घाम एकदमै आयो, अनुहार एकदम टल्किरहेको छ है, क्लियर आइरहेको छैन भिडियो, अब त्यहाँ बन्द गर्न पनि अप्ठ्यारो भयो मलाई है।
खाली दिमाग त शैतानकै घर हो नि निरौला रमेशजी, ठिक भन्नुभयो तपाईँले। हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको राशिफल। पहिलो राशि मेष राशि। आजको दिन बाँकीजी त्यस्तो पनि कुरा गर्ने हो, मलाई मर्न मन छ अरे। त्यही भएर काम गर्न थाल्नुहोस्, पुरै ठिक हुन्छ। डाक्टरलाई देखाउनुहोस् एकपटक, मनोवैज्ञानिक परामर्श दिनुहुन्छ उहाँले है। ओके, लुरे म लेख्नु भएको छ, म 18 घन्टा ड्युटी गर्छु र पनि मलाई टेन्सन हुन्छ भनेर लेख्नु भएको छ। ड्युटी त गर्नुहुन्छ, तर तपाईँको काम बसेर गर्ने हुनसक्छ। सेक्युरिटी गार्ड हो तपाईँ, होइन? बसी नराख्नुहोस्। सेक्युरिटी गार्डहरू हुनुहुन्छ भने बसी नराख्नुहोस्, एक ठाउँमा उठ्नुहोस्, सलाम हुन्छ गर्नुहोस्, बरु यताउता हिँड्ने। यो कारण पनि त अब बसिराखेपछि त शरीर यति यति त चलिहाल्छ, पूर्ण निष्क्रिय त भएन, होइन? अनि मन चाहिँ, मन तपाईँको त्यहाँ आउने गेस्टहरूमा लगाउनुहोस्, गेस्टहरूलाई हेर्नुहोस्, उनीहरूलाई हेरेर खुसी हुनुहोस्, शरीरलाई अलिअलि चलाउनुहोस्, बसेर भए पनि तपाईँको यो भयो योगाहरू होइन, यो गर्न सकिन्छ, हल्का खालको एक्सर्साइजहरू गर्न सकिन्छ। र गेस्टहरूसँगै खुसी हुनुहोस्, आउने पाहुनाहरूसँग खुसी हुनुहोस्, उनीहरूलाई हाँसी खुसी गरेर बिदा गर्नुहोस्। म कसरी हाँस्न सक्छु, यिनीहरूलाई खुसी बनाउन सक्छु भन्ने तरिकाको काम गर्नुहोस्। त्यो भएपछि बिस्तारै चाहिँ उनीहरूले पनि राम्रो गर्छ, तपाईँलाई पनि राम्रो हुन्छ, होइन? तपाईँको साउ पनि खुसी हुन्छ, त्यस्तो हुन्छ। तपाईँ बसेर काम गर्नुहुन्छ होला, अनि 24-18 घन्टा ड्युटी गरे पनि मन त चल्छ, शरीर त निष्क्रिय भएन कि पूर्ण निष्क्रिय हुनु पर्यो कि सक्रिय हुनु पर्यो, शरीर पनि सक्रिय भएन, मन चल्छ। त्यो भएर चाहिँ त्यस्तो भएको। धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद। आज म नाम पढ्दिनँ, तर तपाईँहरूको म्यासेज हेरिरहेको छु। पहिलो राशि मेष राशि। चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। साथीहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछन्। फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ। आजको दिन होस पुर्याउनुहोला। साँझ पख भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पढाइ लेखा अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। 1 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धन्यवाद, धन्यवाद हजुरहरूको कुरा एकदम धन्यवाद छ। दोस्रो राशि लागू गर्नु पर्यो नि एवान छेत्रीजी। बोल्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ, त्यो मलाई पनि थाहा छ। भाषण दिन सजिलो छ, तर यही हो तरिकै, यही हो। गर्नु कुन चाहिँ ठुलो कुरा हो? एक्सर्साइज गर्नु, योग गर्नु, ध्यान गर्नु त्यस्तो गाह्रो कुरा हो र? भन्न सजिलो छ, गर्न गाह्रो होइन। आफ्नो लागि त सोच्नु पर्यो नि। मैले अस्ति नै पनि भनेको थिएँ, 21 दिन गर्नुहोस्, बिहान उठ्नुहोस्, नुहाउनुहोस् 21 दिन, अथवा योगा गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। 22 दिनको दिन नगर्दा तपाईँको शरीर आफै उठ्छ, चिलाउन थाल्छ, तपाईँलाई सुत्न सक्नुहुन्न। यो बानी हो, अभ्यास हो। अभ्यास गरेपछि सबै कुरा प्राप्त हुन्छ। दोस्रो राशि वृष राशि। आजको दिन रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। साझपख निर्णायक पदमा हुनुहुन्छ भने तपाईबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ख्याल गर्नुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सक्नुहुनेछ। भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न पनि सक्छ। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। लागौँ अब मिथुन राशितर्फ। हस् हस्। मिथुन राशि, वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकी जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए आजको दिन समाधान भएर जानेछ। मामूली पक्षबाट हजुरको चाहिँ काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण बनेर जानेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। 6 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
कर्कट राशि, आत्मीय मित्र तथा परिवारका साथ बसेर स्वादिष्ट भोजनको टेस्ट लिने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। आजको दिन माया प्रेममा का सम्बन्धमा समस्या आउन सक्छ। त्यस्तै गरेर माया प्रेमका कोपिलाहरू नचाहँदा नचाहँदै चाहिँ हजुरको फक्रन नपाउँदा मनमा तनाव पैदा हुन सक्छ। त्यस्तै गरेर विभिन्न कारणले अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा नतिजा अरूकै पोल्टोमा पर्न सक्छ। साझा पक्षको समय राम्रो रहेकोले व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। मामा तथा मामाली पक्षबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। शत्रु परास्त हुने तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। 4 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सूर्यदेव आउनुहुँदैछ, त्यहीबाट आज एकदमै छाया पर्यो है भिडियोमा। ओके, म थोरै चेन्ज गर्छु ल। ठाउँ चेन्ज गरेँ मैले अलिकति, सूर्यको प्रकाश एकदमै ठिक्क अगाडि आयो कि अँध्यारो भयो है। सिंह राशि, व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सक्नुहुनेछ। आजको दिन आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थाती रहन सक्छन्, ध्यान दिनुहोला। समाजसेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टरेर जानेछ। आमा तथा आमा सरहका मानिसहरूको आशीर्वाद प्राप्त गरी कुनै काम सुरु गर्दा कामहरू बन्नेछन्। अध्ययन अध्यापनमा को समय दिए अनुसार उपलब्धि नहुने हुनाले मन खिन्न हुनेछ। 5 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला। रातो रङ हजुरको लागि राम्रो हुनेछ। सरी, यसपालि झापामा धेरै छिटो चिसो लाग्यो है, चिसो छ, घाम लागे पनि चिसो छ, दिनभरि कपडै सुक्दैन भनेपछि चिसो एकदम कार्तिकमै चिसो लागेको छ। चिसो लागेपछि मलाई घाँटीमा समस्या आइहाल्छ। एक्सक्युज मी, सरी, माफ गर्नुहोला। कन्या राशि रहेको छ अर्को। कन्या राशि, पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू आजको दिन तपाईँको पक्षमा हुनेछन्। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। आज साँझ पख सामाजिक काम गर्दा ख्याल गर्नुहोला, मान सम्मानमा आँच आउन सक्छ। घर जग्गाको कारोबार तथा सवारी चलाउँदा अलिकति ध्यान पुर्याउनुहोला। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाएको नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। म शाकाहारी हो साथी, धन्यवाद छ सोध्नु भएको छ। तुला राशि रहेको छ। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँग मनमुटाव बढ्ने हुँदा आजको दिन टाढै रहनु राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। खोकी लाग्यो, सरी। आजको दिन व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। तुला राशि, बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। साँझ पखको समय उत्तम हुनाले छोटो तथा रमाइलो यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ तथा आफन्तको सहयोग पाइने हुनाले कामहरू तीव्र गतिमा बढाउन सकिन्छ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। रक्सी खाएपछि हाम्रा दाजुभाइहरू किन अङ्ग्रेजी बोल्छन् भनेर प्रश्न गर्दै हुनुहुन्छ। धन्यवाद, अरबको लाउरेजी हुनुहुन्छ, उहाँ प्रश्न गर्नुभएको छ। के हुन्छ अब धेरै थोक गर्छन् त्यो समयमा त होइन, बेहोसीको कुरा पनि हुन्छ। र अर्को कुरा चाहिँ के भनिन्छ भने मान्छेले रक्सी खाएको समयमा जुन हुन्छ उसलाई अथाह शक्ति आउँछ भनिन्छ। शक्ति त उसलाई आएको हुँदैन, उसले फिलिङ्स गर्छ दिमागले चाहिँ, किनकि दिमागले काम गर्न बन्द गर्छ रक्सीले दिमागमा लागिसकेपछि, र उसले बोल्न चाहेको सिक्न चाहेको भाषा चाहिँ उसले बोल्छ अरे उसले जान्दछ र बोल्छ रक्सी खाएको समयमा चाहिँ भन्ने कुरा छ होइन। जस्तै अङ्ग्रेजी सिक्न चाहेको छ भने अङ्ग्रेजी बोल्छ, हिन्दी सिक्न चाहेको छ भने हिन्दी बोल्छ होइन। फटा कुरा बोल्न चाहेको छ भने फटा कुराहरू बोल्छ, कति फटा कुरा पनि बोल्छ होइन। त्यस्तै हो, छोडिदिने यो कुरालाई है। अर्को रहेको छ वृश्चिक राशि। कला साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पारेर अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। साँझ पख खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्तहरू टाढिने हुँदा सन्तुलित व्यवहार चाहिँ गर्नुहोला। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो हो। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने छ। औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ। समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाईँ आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। साँझ पखको समय राम्रो रहेकोले समाजमा सामाजिक कामहरू गर्न सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ भने अध्ययन अध्यापनमा राम्रो नतिजा ल्याउँदै सफलता प्राप्त गर्न सकिनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सधैँ आउँछु त रोहित रेग्मीजी, कहिले काहीँ पाउँदिनँ त। मकर राशि रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिन्छ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। आजको दिन अधुरा कामहरू पूरा हुनुको साथै नयाँ कामका अवसरहरू आउनेछन्। आजको दिन व्यापार व्यवसायमा प्रशस्त नाफा हुनेछ। साँझ पख लामो दूरीको वैदेशिक यात्रा हुने भए पनि अन्य क्षेत्र मध्यम रहेको छ। आँखा तथा आँखा आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्नुहोला, खर्च बढ्ने योग रहेको छ। 1 र 6 शुभ अङ्क रहेको छ। सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। उत्तर दिशा राम्रो छ। हरियो रङ यहाँलाई शुभ रङ रहेको छ। कुम्भ राशि। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूले आफूले माया गरेको मानिसलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न रहनेछ। कुम्भ राशि। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। विवादित विषयहरू हल भएर जानेछन्। शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। निर्णय क्षमतामा वृद्धि भएर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सक्नुहुनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। 2 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हो र दिदीको प्यारो भाइ, ल धन्यवाद छ। घाँटीमा छैन हौ, ल ठिक छ। अर्को रहेको छ मीन राशि। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। आजको दिन हजुरलाई राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। साँझ पखको समय राम्रो रहेकोले व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँबाट कामको प्रस्ताव आउनेछ। समाजमा बसेर जनताको काम गर्न सक्दा पद प्राप्तिको योग बन्नेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नुहोला। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा अगाडि बढ्नुहोला। किन र सभ्य गोपीजी, अरबमा बस्ने नेपालीका लागि अरबी भाषामा राशिफल रे, अनि नेपाली बुझ्नुहुन्छ तपाईँ होइन? नेपालीमै टाइप गरिरहनु भएको छ त। Thank you, thank you so much यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है।
यहाँभन्दा लामो नबनाऊ, यत्तिकै ठिक छ कार्यक्रम। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। जिन्दगीमा हामी भगवान खोज्दै हिँड्छौँ, शान्ति खोज्दै हिँड्छौँ। शान्ति पनि आफैभित्र छ, भगवान पनि आफैभित्र छ। मन्दिरका देवताहरू आस्थाका प्रतीक मात्र हुन्, आत्माभित्र भगवान छ। जबसम्म आत्माले आत्मालाई चिन्दैन तबसम्म मन्दिरका भगवानबाट केही प्राप्त हुनेवाला छैन। हेर्नुहोस्, भिखारी त हामी सबैजना छौँ। कोही मन्दिरको बाहिर बसेर भिख माग्छन्, हामी मन्दिरभित्र पसेर भिख माग्छौँ। बाहिर बस्ने भिखारीले भिख पाउँछ, भित्र गएर माग्नेले भिख पाउँदैन। किनकि भगवानले कर्म गर्नेलाई मात्रै फल दिन्छन्, काम गर्नेलाई मात्रै सक्षम बनाउँछन्। प्रभुकै मात्रै शरणमा परेर केही हुनेवाला छैन। एउटा मान्छे रहेछ, एउटा मान्छे चाहिँ राशिफल सक्यो है, यहाँसँग फुर्सद छ भने बस्नु होला। अनि त्यो मान्छे चाहिँ बिरामी बडो भएछ। उसको नानीले एउटा सन्तलाई लिएर आएछ, मेरो बुवा बिरामी हुनुहुन्छ हेरिदिनुहोस् भनेर। अनि भित्र गएर चाहिँ सन्त भेट्न गएछ होइन, त्यहाँ एउटा कुर्सी राखेको रहेछ। सन्तले सोचेछन् मेरो लागि कुर्सी रहेछ, अगाडि नै म आउँछु भन्ने थाहा रहेछ भनेर सोधेछन् उसलाई, मलाई राखिदिनु भएको भनेर। यो तपाईँको लागि होइन, मेरो भगवान्को लागि हो भनेछ त्यो बिरामी मान्छेले। अनि के गरेको त कसरी भन्दाखेरि मेरो भगवान् सधैँ आउनुहुन्छ, या कुर्सीमा बस्नुहुन्छ, म उहाँसँग गफ गर्छु, कुरा गर्छु, मलाई शान्ति प्राप्त हुन्छ भनेर भनेछ। अनि त्यसपछि चाहिँ सन्त पनि बडो गजब भएछ अनि गएछन्। केही दिनपछि, केही समयपछि चाहिँ उसको मृत्यु भएछ होइन। अनि तिर सन्तले आएर हेरेछन् अनि उनलाई चाहिँ हेर्दाखेरि चाहिँ ऊ चाहिँ कुर्सीमा कसैलाई ढोगिरहेको मुद्रामा हुन्छ नि यसरी, त्यही मुद्रामा चाहिँ मृत्यु भएको रहेछ। मैले भन्न खोजेको कुरा, उसले आत्मा चिन्यो नि, आत्मालाई चिनेपछि उसले भगवान स्वयं आफ्नो अगाडि देख्यो। के छ, बोल्दो रहेछ हो, खाली कुर्सीसँग बोल्दो रहेछ। फिलिङ्स गर्यो, फिलिङ्स गरेपछि हरेक कुरा प्राप्त हुन्छ। मनबाट कसैको चाहना गरेपछि, कर्म गरेपछि हरेक कुरा प्राप्त हुन्छ। मृत्यु सहज बनाउनको लागि कर्म गर्नुपर्छ है, अहिलेदेखि नै। हजारौं बिच्छीले एकैपटक टोक्दा भन्दा ज्यादा पीडा हुन्छ भन्ने सुनेको छु मैले मृत्युको समयमा। र यो पीडालाई कम गराउनको लागि हामीले आजदेखि कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, जिन्दगीलाई बुझ्नुपर्छ। जब जिन्दगीलाई बुझ्छौँ, दिनमा दुई पटक मृत्युलाई सम्झनुहोस् म भन्छु। जब मृत्युलाई सम्झिन्छ, कर्म गरिन्छ नि। जिन्दगी त केही होइन, मैले खानुपर्छ, लाउनुपर्छ, हिँड्नुपर्छ भन्ने कुराको भान हुन्छ हाम्रो हृदयमा। यहाँले चाहिँ हजुर अल्लाह पनि त भगवान हो, प्रतीक हो, जे माने पनि। उनीहरूले किताबलाई प्रभु मान्छन्, आत्मालाई मान्छन् होइन, सबै कुरा बुक्सलाई मान्छन्। हामीले देवी देवताहरूलाई मान्छौँ हिन्दू शास्त्र अनुसार, क्रिस्चियनहरूले जिससलाई मान्छ। सबैको आफ्नो आफ्नो कुरा छ, भगवान सबै एउटै हुन्, आत्मा हो सबैभन्दा ठुलो कुरा। ज्योतिलाई चिन्नु पर्यो। तपाईँको तेस्रो आँखा हुन्छ यहाँ, अलरेडी हुन्छ यो, तपाईँले हुँदैन भने पनि खुल्नु पर्यो। खुलेपछि हरेक कुरा प्राप्त हुन्छ, शान्ति पनि प्राप्त हुन्छ, हरेक कुरा प्राप्त हुन्छ। गाह्रो छ यो खुल्नको लागि होइन, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, पाठ गर्नुपर्छ होइन, पढ्नुपर्छ, शास्त्रहरू पनि पढ्नुपर्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। यम दाहालजी के सोध्नु भएको थियो मलाई थाहा भएन है। यो अलिकति सामाजिक चाहिँ धेरै युवाहरूले ज्यान फालेको कारणले आज मैले कार्यक्रम त्यतातिर लगेँ। जिन्दगी त के छ भन्नुहोस् न, मान्छे मरिसकेपछि के भन्छन्, बुवालाई पनि कसले बुवा भन्छ र होइन, बुवा मरे पनि भन्दैनन्, तिम्रो बुवालाई यता ल्याऊ, बुवालाई यता राख भन्छन् त। मरिसकेपछि लासलाई यता ल्याऊ, लासलाई उता राख भनिन्छ। यस्तै छ संसारको नियम। मृत्यु भइसकेपछि सक्यो, के को साइनो, ए लासलाई यताले, लास बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल भन्छन्। मरिसकेपछि भित्र राख्दै राख्दैन, एक सेकेन्ड राख्दैनन्, बाहिर लानु पर्यो, तुलसाको मोठमा लग्नु पर्यो हिन्दू शास्त्र अनुसार। अनि अर्को के हुन्छ भने मान्छे जब जिउँदो हुन्छ नि, पानीमा डुब्दाखेरि मान्छे जिउँदो मान्छे पानीभित्र डुब्छ, मरिसकेपछि सबै कुरा सक्यो, त्यो शरीर पानीबाट बाहिर उत्रिन्छ। जब मान्छे सबै कुरा त्याग्छ नि, तन मन वचनले शान्त हुन्छ नि, त्यो हुँदाखेरि के हुन्छ भने मान्छे सबैभन्दा माथि हुन्छ क्या। मृत्युपछि पनि त सबैजना पछि पछि लाग्छ नि, लासलाई अगाडि लगाउँछन् होइन, किनकि उसले सबै कुरा त्याग्यो क्या।
जिन्दगीमा सबै रिस, यो अहङ्कार, यो घमण्ड त्याग्नुभयो भने सबैभन्दा अगाडि तपाईँ नै हुनुहुन्छ। हामीसँग जबसम्म अहङ्कार हुन्छ सधैँ हामी पछाडि हुन्छौँ मान्छेभन्दा। त्यस्तो हुन्छ, यो यथार्थता हो हैन। मृत्यु हुँदाखेरि लास जलाउँदै हुन्छ, लगेर लास जलाउँदै गर्दाखेरि मान्छेलाई यति हतार भएको हुन्छ, ओइ साँझ परिसक्यो, जाउँ न, कति बेर लागेको यो लास जल्न पनि। मान्छेलाई त्यो जलाउन अब सकियो, उसको जिन्दगी त्यहीँ छोडेर आउँदैछ, त्यही पनि मान्छेलाई हतार भइरहेको हुन्छ। भनेको खोजेको तपाईँको लागि कसैले केही सोच्दैन कि, त्यही भएर आफ्नो जिन्दगी जिउनुहोस् जसरी जिउनुहुन्छ। दुई मुटुको एक धड्कन गाउन चाहिँ म गाउँदिनँ, आज मलाई मुड छैन। धन्यवाद छ। झुक्नुपर्छ कि झुक्नुपर्छ जिन्दगीमा, जो झुको उसले जान्यो। म त तपाईँलाई ल तपाईँसँग म झुकेँ, झुक्नुपर्छ हरेक कुरामा झुक्नुहोस्। झुकेको बाल्टी मात्रै भरेर आउँछ, ठाडो गयो भने भरिँदैन। लास मात्रै हो नझुक्ने, मुर्दा मुर्दा हुनुहुन्छ तपाईँ। झुक्दा झुकाउँदा पनि झुकिँदैन, बङ्गाउँदा पनि बाङ्गिँदैन। लास भनेर जिन्दगी जिउनु हुँदैन, झुक्नुपर्छ। धन्यवाद आजको लागि। ओके भीष्म दाहालजी सोध्नुहोस् न त, के सोध्नु भएको छ थाहा छैन त मलाई, अनि एक्लै मात्र बोल्छु दिदी त अरे। ओके धन्यवाद छ यहाँहरूलाई। हवस् त आजको लागि कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। राम्रो हो सुरज लामाजी, तपाईँहरूको पनि आफ्नै संस्कार छ होइन, भित्रै राखेर आफ्नो आफ्नो संस्कार हो, हिन्दू शास्त्र अनुसार चाहिँ निकाल्छन् है। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आजको लागि चाहिँ कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो धन्यवाद। फेरि पनि कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागि पनि कमेन्ट गरिदिनु होला। र 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हाम्रो बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि www.osnepal.com चाहिँ यहाँले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र आजको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। केशबहादुर दाईलाई पनि धन्यवाद, हाम्रो फाउन्डर ओएस नेपालको। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोस्। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्। नमस्ते, शुभ दिन, जय नेपाल।